भने उता खुट्टा लाग्दैन आमा भन्छ। एउटा छोरा कान्छो छोरा, जेठो छोरालाई मुखबाट खुन हिजो अस्पताल लगेको, भित्र घाउ छ, पेट नभनेको छ अरे।
जेठो छोरा कि कान्छो छोरा?
के गर्न सक्दैन हामीले कोहीले सहयोग गर्दिन होला भन्छु। एकपट्टि घरमा आगो लागेर उस्तै छ।
होइन, अब यो चोटिको लागि चाहिँ जसरी भए पनि, अब राम्रो भए पनि नराम्रो भए पनि एकचोटिको लागि रोग पत्ता लगाउनको लागि चाहिँ सबले सहयोग गरिदिनु होला भन्ने।
ठिक छ, हुन्छ। किनभने रात दिन नभनेर दौडिरहनु भएको छ उहाँको उपचारको लागि, सँगसँगै उहाँको घरमा आग लागि पनि भएको छ। त्यो खबर पनि हामी यहाँ आइसकेपछि थाहा पायौँ। घरबाट कपडा लट्टादेखि लिएर भाँडाकुँडा अन्नपात कुनै केही पनि बचाउन सक्नुभएको छ। सबैले चाहिँ यहाँहरूलाई हेरिरहनु भएको छ यहाँको समस्या।
त्यही हो, अब म राम्रो हुन चाहन्छु।
थप अझै बाँच्न चाहनुहुन्छ, उपचार गराउन चाहनुहुन्छ आफूलाई, होइन? प्रदेश सांसदहरू हुनुहुन्छ, तपाईँहरू सङ्घीय सांसद, तपाईँहरूलाई जिताउनको निम्ति यहाँहरूले नै अमूल्य मत दिएर त्यो स्थानमा पुर्याउनु भएको छ। म तपाईँ सङ्घीय सांसद देवराज पाठकज्यूलाई पनि म एकपटक आग्रह गर्न चाहन्छु, उहाँहरूको पीडा एकपटक बुझ्नको लागि यो गाउँमा, यो टोलमा आइदिनु होला। जनता बचाउनु पर्यो, मेन समस्या के हो? जनतालाई यहाँको विकास गर्दै गर्नुहोला, जनता बचाउनेतिर लाग्नुहोस् पहिला। बुवाको थप उपचारको लागि आम दर्शक महानुभावहरू के भन्न चाहन्छु?
हजुर, धन्यवाद। के भन्छु भने जति सक्नुहुन्छ सबैले अब सहयोग गरिदिनु होला। सबै घरमा अब सबै रित्तिएर तपाईँहरूमा हात जोडेर बिन्ती गर्छु, जति सकिन्छ त्यो।
फैलाउन बाध्य भयो होइन।
हजुर।
तपाईँहरूलाई मेरो आग्रह छ, उहाँहरूको अहिले लाखौँ खर्च गरिसक्नु भएको छ। लाखौँ खर्च भइसकेपछि अहिले बाध्य भएर यसरी कसैलाई पनि रहर होइन हजुर, यो दसौँला बिन्ती गर्ने, सहयोग को लागि आह्वान गर्ने कसैलाई रहर हुँदैन, बाध्यता हुँदैन कसैलाई। यसरी चाहिँ झुक्न कसैलाई बाध्यता हुँदैन। मान्छे जब समस्यामा पर्छ, जब पीडामा पर्छ, जब अप्ठ्यारोमा पर्छ, त्यति बेला नै हो। हिजो सांसदजीहरू तपाईँहरू चाहिँ आएर हात जोड्दै नमस्कार गर्दै यहाँ भोट माग्न आउनुभएको थियो भने आज त्यसै गरी जनताको ज्यान बचाउनको लागि यहाँ आइदिनुहोस्, म यही आग्रह गर्छु।
आज यो परिवारमा यत्रो दुःख देख्दा म पनि यहाँ रुने बेला मलाई पनि रुनु मन लागेको छ। अब आफ्नो मन आफै सम्हाल्न सकेको छैन, किनकि भर्खरै घरमा पनि कान्छी बुहारी घरमा पनि आगो लगाइदियो। त्यसपछि बुहारी पनि बिरामी नै छन्, कान्छी बुहारी पनि बिरामी नै हो, उहाँ डायबिटिज हजुर।
पीडै पीडा थपिरहेको छ क्रमशः गाउँ घरमा।
अनि कान्छो छोरा पनि खुट्टा लागिरहेको छैन, उहाँ ड्युटी गएको छैन भन्ने खबर आज चाहिँ आएको छ। अब जेठो छोरा पनि नाकमुखबाट खुन जान्छ अरे।
कार्यालयमा आएर उहाँहरूले सिफारिसको लागि धेरै धाउनु भएको छ। गाउँपालिकाको अध्यक्षज्यूलाई पनि म आग्रह गर्न चाहन्छु, त्यसै गरी उपाध्यक्षज्यू, तपाईँहरू यो गाउँ यो बस्तीमा आउनुभएको थियो होला, पक्कै पनि हात जोड्दै आउनु भएको थियो होला। अब हात जोड्ने समय पनि आइरहेको छ। तसर्थ एकपटक उहाँहरूको समस्या हेरेर जे जति सक्नुहुन्छ तपाईँहरूले पहल गर्ने, सरकारी निकायमा हुनुहुन्छ, सरकारी निकायबाट जे जति सक्नुहुन्छ तपाईँ चाहन्छु। तपाईँ वाडा अध्यक्षज्यूलाई पनि म आग्रह गर्न चाहन्छु, 1 नम्बर वाडा अध्यक्षज्यू, तपाईँ एकपटक कतिपटक आउनुभयो उहाँको समस्या हेर्नको लागि, आइदिनुहोस्, तपाईँको वाडा पहल गरिदिनु। नमस्कार, सिधापत्र अनलाइन टेलिभिजनको हामी यति बेला विशेष कार्यक्रममै रहेका छौँ। यस कार्यक्रममा हामीले समाजमा भए गरेका गतिविधिहरूलाई तपाईँहरूको माझमा देखाउने प्रयास गर्ने गर्छौँ र आजको विषयवस्तु अलिक फरक रहेको छ। आज हामीलाई विशेष गरेर यो राजपुर गाउँपालिका वडा नम्बर 1 गुरुङ खोला पटार टोलदेखि एक हप्ता पहिलेदेखि हामीलाई चाहिँ टेलिफोन गरेर उहाँहरूले यहाँ यो गुरुङ खोला टोलमा रहेका छौँ, पटार टोलमा, र क्रमिक रूपले उहाँको समस्या के हो, किन समस्या आइपर्यो, कहिलेदेखि चाहिँ उहाँको समस्या देखा पर्यो र उहाँले उपचार कहाँ कहाँसम्म गएर के के गर्नुभयो, सुनाइमा आएको छ लगभग 10-12 लाखभन्दा बेसी उहाँको खर्च भइसकेको जानकारी हामीले प्राप्त गरेका छौँ। उहाँको छोराहरूले कमाएका पैसा पनि उहाँकै उपचार खर्चमा खर्च भएको पनि जानकारी हामीले पाएका छौँ। के हो वास्तविक उहाँको समस्या? हामी उहाँको समस्या देखाउनेछौँ यहाँहरूको माझमा। सङ्गीता ज्यू, जस्तो कि अब तपाईँले भन्नुभयो एक हप्ता पहिले पनि कि ससुरा बुवाको धेरै समस्या छ, अब यो समस्या बाहिर उजागर गरिदिनु पऱ्यो सर भनेर भन्नुभएको छ।
हजुर।
यो खास गरी यो समस्या कहिलेदेखि देखिएको ठ्याक्कै हाम्रो दर्शकलाई बताइदिनुहोस्।
यो चाहिँ भएको चाहिँ अहिले 10 महिना भयो, 10 महिना भयो। अहिले चाहिँ यहाँलाई हस्पिटलमा लिएर गयौँ। हस्पिटल लिएर गयो भने अब रोगै पत्ता लागेन भनिदिन्छ, पैसा जति धेरै खर्च भयो सर। अब हिँड्न त हामी धेरै हिँडेका, अब रोगै पत्ता नलागेपछि के गर्नु सर?
रोग पत्ता लागेन, हिँड्ने धेरै 10 महिना भइसक्यो होइन उहाँको समस्या देखिएको।
हजुर। हिँड्ने। हजुर।
कुन कुन मेडिकलमा अर्थात् अस्पतालहरूमा जानुभयो यहाँ?
हस्पिटलको नाम चाहिँ मलाई अलि थाहा पर्न, तर बुटोल अनि फेरि
सुरुमा कहाँ देखाउनु भयो उहाँको समस्यालाई?
यहाँ घोराइ देखायौँ।
घोराइमा जानुभयो।
हजुर, घोराइ देखायौँ। त्यसपछि घोराइबाट बुटोल फालिदिनु भयो, बुटोल लगेर गयौँ। अनि त्यहाँ लिएर गएपछि पानी निकाल्यो, पानी निकालिसकेपछि यहाँलाई मुखबाट पनि त्यही पानी अनि नाकबाट पनि त्यही पानी गराएर हामी के अरे एम्बुलेन्समा अक्सिजन लगाउँदै भैरवा कलेज मेडिकलमा लिएर गयौँ।
हजुर
अनि त्यहाँ गएर पनि यहाँलाई जाने बित्तिकै के के गर्यो त खै, म यताउति हिँड्ने ठिकै भयो। म चाहिँ त्यतिखेर एक्लै थिएँ हस्पिटलमा हेर्नु, अस्ति हस्पिटलमा एक्लै थिएँ।
हजुर।
पछिबाट आमा चाहिँ राति 11-12 बजे त्यहाँ जानुभएको थियो, मेरो भेनाजुले लगेर जानुभएको थियो त्यहाँले। अनि आइसीमा राखिदिएको, आइसीमा राखिदिइसकेपछि 6 दिनको दिन चाहिँ निकालेको, 6 दिनको दिन निकाल्यौँ हामीले। निकालिसकेपछि त्यहाँ डक्टरले के भन्नु भनेपछि अब यहाँ रोग पत्ता लागेन, चितवनै लगेर जानुहोस् हजुरले, फोक्सोबाट मासु निकालेर त्यहाँ केही रोग पत्ता लाग्छ कि भनेर त्यहाँ पठाइदिनु भयो। त्यहाँ पनि अब त्यहाँ लगेर जानुभयो, आमाहरूले लगेर जाने बेला पनि त्यहाँ पनि अब रोग पत्ता लागेन, सफलै भएन। अब प्रेसर सुगर त्यही भयो। अनि त्यसपछि फोक्सोबाट मासु निकाल्दाखेरि चाहिँ बुवा चाहिँ बेहोस हुनुभयो। अनि 5 दिनको चाहिँ होस आयो। अनि होस आउँदाखेरि चाहिँ घरमा लिएर आयौँ। घरमा लिएर आए पनि अब पानी जहाँ लगे पनि पानी भरिरहेको फोक्सो कलेजोमा पेटमा भनिदिन्छ। अब के गर्नु सर, अब यही रोग पत्ता।
अहिले जुन राप्ती स्वास्थ्य प्रतिष्ठानको यो अहिले पछिल्लो रिपोर्ट अनुसार उहाँको फोक्सोमा केही क्यान्सर भन्ने सुनिएको छ, के हो यो वास्तविक? उहाँलाई क्यान्सरै भएको फोक्सोमा?
हजुर, अब त्यही भनिदिए एकचोटिको लागि चितवन लगेर जानुहोस् भने मलाई पनि हिजो चाहिँ म त्यहाँ गएँ, बुझ्दाखेरि चाहिँ त्यो तपाईँको त्यो रिपोर्ट लिएर आएर चितवनको रिपोर्ट र अनि मान्छेलाई तपाईँले बोलाउनुहोस् भनेर डक्टरले भन्नुभएछ। अनि यहाँबाट म गएँ, यहाँबाट जानुभएपछि मेरो अङ्कल हुनुहुन्छ, यो बुवाको भाइ हुनुहुन्छ, त्यहाँ जानुभएछ। त्यहाँको सामुनि चाहिँ फोक्सोमा के अरे अलि ऊ देखिया भनेर भन्नुभयो। त्यसको लागि फोक्सोमा खा कि कलेजोमा खा, एकचोटिको लागि चितवन लगेर जानुहोस् भन्दाखेरि चाहिँ हजुर।
फेरि चितवन लैजानुपर्छ। चितवन लैजानको लागि एकदमै अब अलि आर्थिक अभाव छ होइन, पैसो छैन यहाँहरूसँग, अब पैसोकै भरले जानुपर्ने हो।
हजुर। पैसा छैन।
उहाँलाई चाहिँ पुनः चाहिँ अहिले अझै भनेपछि यो त्यति अब हुन पनि सक्छ नहुन पनि सक्छ होइन क्यान्सर।
हजुर। हजुर।
अब त्यो चाहिँ यति अब चितवन गएपछि मात्रै क्लियर थाहा हुनेछ होइन, जानकारी हुनेछ।
हुन्छ। त्यही थाहा हुन्छ। हजुर।
ठिक छ। यसरी चाहिँ अब तपाईँहरूले अहिले भर्खरै पनि अस्ति भन्नुभयो तपाईँ चाहिँ घर पनि आग लागि भएर रहेछ होइन, यसरी चाहिँ तपाईँहरू पीडामाथि पीडा थपिरहेको छ होइन।
हजुर। हजुर।
यो घर आग लागि कसरी भएर रहेछ?
तार सर्ट भएर सर, तार सर्ट भएर केही पनि छैन, सामान जति सबै जलिसके। घरमा बिरामी, घर जल्दाखेरि त बुवाको चाहिँ अहिले म के सुन्दैछु, दिसा पिसाब चाहिँ सुरुवालमै भएको थियो अरे। अनि बेहोसै हुनुभएको थियो, पानी छिम्काँदै राख्दै गर्नुभयो भनेर कुरा सुने। म त्यतिखेर चाहिँ माइत थिएँ, घर जलेको अर्किन चाहिँ म आएको यहाँ आउँदाखेरि यहाँ हेर्छु भन्दाखेरि बुवा पनि धेरै गाह्रो भइसकेको थियो। अनि सास फेर्ने धौ मान्ने, अनि पेट सुन्निएर खुट्टा सुन्निएर कस्तो भएको थियो। नेपालगञ्ज लिएर गएँ, आएर नेपालगञ्ज लगेर गए पनि अब 10 बिघामा लिएर जानुहोस् भनेर भन्नुभयो। अनि हाम्रो कमजोरी धेरै कम भयो, पैसा त्यति सबै खर्च भयो। अनि त्यहाँपछि हुन्छ त अब घोराइ लगेर जाऊँ भने घोराइ चाहिँ एक बोतल पानी फालिदिएको हुनुहुन्थ्यो, डक्टरले पानी फालिदिनु भयो। पानी फालिदिइसकेपछि चाहिँ त्यहाँहरूले के भन्नु भनेपछि अब यताउति गराएर चाहिँ चितवनै लगेर जानुहोस् भनेर गरिदिनु भयो।
चितवनको लागि भन्नुभएको छ। यहाँहरूले घरबाट पनि केही बचाउन सक्नु भएन होइन, अन्नपात यहाँ चाहिँ भाँडाकुँडा सबै चाहिँ जलेर नष्ट भएको छ।
केही बचाउन सकेन। हजुर।
पीडालाई चाहिँ अब मुटुमाथि ढुङ्गा राखेर बाँच्नु परेको छ भन्ने एउटा गीत छ होइन, त्यही तरिकाले तपाईँहरू हिँडिरहनु भएको छ अहिले।
हजुर हजुर हजुर।
त्यस्तो समस्या छ। के भन्न चाहन्छु आम जति पनि हुनुहुन्छ नि नेपाली दाजुभाइ दिदीबहिनीहरू अहिले चाहिँ देश विदेश चारैतिर छरिएर बसिरहनुभएका सम्पूर्णलाई चाहिँ के भन्न चाहनुहुन्छ बुवाको उपचारको लागि?
अब सबैलाई मैले नमस्ते गरेर भन्छु। अब मेरो बुवालाई मैले जताततै लिएर गएको पनि रोग पत्ता पनि लागेको छैन। अब यो चोटिको लागि चाहिँ जसरी भए पनि अब राम्रो भए पनि नराम्रो भए पनि एकचोटिको लागि रोग पत्ता लगाउनको लागि चाहिँ सबले सहयोग गरिदिनु होला भन्ने।
ठिक छ, हुन्छ, हस्, ल धन्यवाद छ। धैर्य गर्नुहोस् है, आफूलाई धैर्य गरेर राख्नु होला। एकदमै समस्या छ, सुन्नुभयो यहाँहरूले। अब किनभने रात दिन नभनेर दौडिरहनु भएको छ उहाँको उपचारको लागि, सँगसँगै उहाँको घरमा आग लागि पनि भएको छ। त्यो खबर पनि हामी यहाँ आइसकेपछि थाहा पायौँ। घरबाट कपडा लट्टादेखि लिएर भाँडाकुँडा अन्नपात कुनै केही पनि बचाउन सक्नुभएको छ। आमा हुनुहुन्छ, आमा यतातिर देखाइदिनु होला, उहाँको श्रीमती हुनुहुन्छ बिचरा, अहिले आँसु धारा यहाँ बगाउनु परेको छ। पीडा, मनभरि पीडा छ। त्यो पीडालाई कसरी बाहिर खुलेर देखाउने, यताकता मेरो पनि मन अहिले चाहिँ गाह्रो भयो। यस्तो अवस्था छ आदरणीय दर्शक महानुभावहरू, किनभने यस्तो पीडा यति छ समाजहरूमा, के भनौँ। उहाँको घर परिवार यति बेला सुखले होइन दुःखले मनमा धेरै पीडा भोगेर हिँड्नुभएको छ। आमा के भन्न चाहनुहुन्छ आम दर्शक महानुभावहरूलाई?
सम्पूर्ण सबैलाई सकेसम्म सहयोग गरिदिनु होला भनेर भन्छु। अनि पैसाको लागि पनि धेरै
गरेँ कति नसकी सकेर 3 पैसा काट्दै गर्दै गरेको छु, 3-4 लाख अझै ऋण छ। छोरा भन्ने पनि उता खुट्टा लाग्दैन आमा भन्छ। एउटा छोरा कान्छो छोरा, जेठो छोरालाई मुखबाट खुन हिजो अस्पताल लगेको, भित्र घाउ छ, पेट नभनेको छ अरे।
जेठो छोरा कि कान्छो छोरा?
के गर्न सक्दैन हामीले कोहीले सहयोग गरिदिनु होला भन्छु। एकपट्टि घरमा आगो लागेर उस्तै छ।
सबैलाई सहयोग गरिदिनु होला भन्न चाहनुहुन्छ होइन?
सबैलाई सहयोग गरिदिनु होला भन्छु। जति सक्नुहुन्छ आफ्नो दयाले त्यति।
ठिक छ, ठिक छ। हामी तपाईँहरूको बैङ्कको खाताहरू त्यहाँ राखिदिनेछौँ, खाता नम्बरहरू। त्यसपछि अब क्रमिक रूपमा तपाईँहरूको सम्पर्क नम्बर सबै हामी त्यहाँ राखिदिनेछौँ। हामीलाई यहाँ यसरी उहाँहरूको यो समस्या देखाएर यहाँहरूले फेरि भन्नुहोला उहाँहरूको पेजबाट मोनिटाइजेसन भयो होला, पैसा चाहिँ उहाँले मजाले खानुहुन्छ भनेर सोच्नुभयो होला। त्यो होइन, तपाईँहरूले आएर हाम्रो पेजमा पनि तपाईँ हेर्न सक्नुहुन्छ। हामीले अब अहिले हाम्रो पेजमा कतिसम्म रकम झरेको छ भनेर हामी यस्ता कुरा होइन, तपाईँहरूले सोचिदिनु होला फेरि डलरको लागि मान्छेलाई रुवाउँदै, त्यो होइन। तपाईँहरूले के सम्झिनु पर्यो भने उहाँको पीडाले हेरिदिनुहोस् एकपटक। म बिन्ती गर्न चाहन्छु, किनभने सिधापत्रमा पनि हामी यस्ता धेरै रिपोर्टहरू हामी बजाउने गरेनौँ, किनभने पत्रकारमाथि आर्थिक सङ्कलन गरेर हिनामिना गरेका धेरै चाहिँ उदाहरणहरू हामी देख्न सक्छौँ। कतिपयले पैसा सहयोगको नाउँमा धेरै पैसा उठाएर त्यसको हिसाब किताब केही नदेखाउने पनि गरेका छन्, तर त्यो सोचमा हामी कहिले पनि हेरेनौँ। हाम्रो मिडियाले चाहेको भए त्यो गर्न पनि सक्थ्यो होला, तर हामी त्यसरी होइन। तपाईँहरूले हाम्रो पेजमा युट्युबमा आएर हेर्नुहोला, हाम्रो युट्युब र यद्यपि यहाँहरूले युट्युबबाट हेरिरहनु भएको छ, यहाँहरूले चाहिँ गएर तपाईँको चाहिँ हाम्रो सिधापत्र अनलाइन टिभीको पेजबाट हेरिरहनु भएको छ। तपाईँ आउनुहोला पेजमा, हामीले उहाँहरूको कति रकम आउँछ, के आउँछ के आउँदैन भन्ने कुरा हेर्नुहोला। हामीले अहिलेसम्म 1 रुपियाँ झिकेको रेकर्ड छैन। हाम्रो टिकटकको आइडी पनि छ हामीसँग, त्यो आइडीमा पनि आएर हेर्नुहोला। अहिलेसम्म टिकटक हामी मोनिटाइजेसन गरेको त्यो पनि छैन। हामी समाज नितान्त समाजसेवाको लागि हिँड्ने मान्छे हो। त्यस कारणले मैले यहाँहरूलाई हात जोडेर बिन्ती गर्न चाहन्छु, एकपटक जे जति सक्नुहुन्छ, जीवनमा धेरै पैसा सम्पत्ति धेरै कमाइन्छ, तर तपाईँहरूले जति पनि सन्तुष्टि प्राप्त गर्नुहुन्छ नि, जहाँनिर तपाईँ दान गर्नुहुन्छ, जहाँ तपाईँले सहयोग गर्नुहुन्छ, तपाईँहरूको सहयोग तपाईँहरूले कमाएको 1 लाख वा 1 करोड जति कमाउनु भएको छ त्यसमा तपाईँले 1000 मात्रै पनि सहयोग गरिदिनु भयो भने तपाईँको लागि ठुलो त्यो चाहिँ पुण्य हुनेछ। म यही आग्रह गर्न चाहन्छु सबैले 1-1 हजार जे जति सक्नुहुन्छ, 500देखि 1000, 2000, 5000, 10,000 जे जति सक्नुहुन्छ क्रमिक रूपले आफ्नो स्थानबाट सहयोग गरिदिन म बिन्ती गर्न चाहन्छु। अब उहाँहरूको यो पीडा यति बेला दर्दनाक छ। पीडा सँगसँगै यति बेला छोरो उहाँको चाहिँ जेठो छोरो हुनुहुन्छ, उहाँको मुखबाट पनि रगत आइरहेको छ भन्ने कुरा पनि आमाले गर्नुभयो। म उहाँसँग जोडिन चाहन्छु। यहाँको शुभ नाम भन्नुहोस् त।
नमस्ते, मेरो नाम टिका परियार। म अहिले साउदी अल्कोसाबी कम्पनीमा काम गर्थेँ।
भर्खरै आउनुभएको?
हजुर, आएको लगभग 4-5 दिन जति भयो।
के छ यहाँहरूकोले कमाएको पैसा जति थियो बुवालाई उपचारमै खर्च गर्नुभयो यहाँहरूले?
हजुर, अहिले चाहिँ अब घरमा आर्थिक अवस्था त्यस्तै हुनाले अब सबैको हात जोडेर बिन्ती गर्छु होइन, सबैले जति सक्नुहुन्छ त्यति नै सहयोग गरिदिनु होला। धेरै गाह्रो भयो
गाह्रो भएर समस्या भएर तपाईँहरूले बल्ल मिडियालाई बोलाउनु भयो।
भएर। हजुर
सक्दो तपाईँहरूले आफ्नो जति क्षमताले भ्याएको जति तपाईँहरूले कसैले गुहार्नु भएन, उपचारमा निरन्तर खट्नुभयो।
हजुर हजुर हजुर
तर मान्छे गाह्रो भएपछि गाह्रोकै पीडाले गर्दाखेरि होइन र यहाँलाई अर्को पीडा पनि समस्या पनि देखिरहेको छ।
हजुर हजुर
के हो यो वास्तविक चेकअप गराउनु भएको छ?
हजुर। चेकअप गराएर आएको अस्ति बिपी हस्पिटलमा, अनि भित्र पेटमा आन्द्रामा घाउ छ भन्ने भन्नुभएको छ। अब खै फेरि 6 गते जाने छ चेक गराउनलाई। अहिलेलाई चाहिँ ठिकै छ, दबाई खाइरहेको छु।
चेक जाँच गरिरहनु, खाना खाइरहनु भएको छ, केही अब बार्ने कुराहरू बारिदिनु भएको छ होला है, त्यो चाहिँ सबै कुराहरू बार्नु होला है।
हजुर हजुर, मासु। हजुर
तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। बुवाको थप उपचारको लागि आम दर्शक महानुभावहरूले के भन्न चाहन्छु?
हजुर, धन्यवाद। के भन्छु भने जति सक्नुहुन्छ सबैले अब सहयोग गरिदिनु होला। सबै घरमा अब सबै रित्तिएर तपाईँहरूमा हात जोडेर बिन्ती गर्छु, जति सकिन्छ त्यति।
थोइलाउन बाध्य भयो होइन।
हजुर, हस्, धन्यवाद।
हस् हस्, हुन्छ है। उहाँको जेठो छोरा हुनुहुन्छ, उहाँले साउदीमा कमाएका सबै रकमहरू अहिले बुवाको लागि खर्च गरेर खर्च गरिदिनु भएको छ।
चिर्काएको बोल्न सक्दैन।
यति बेला चाहिँ अब म बुवासँग जोडिन चाहन्छु, त्यसपछि हाम्रो स्थानीय समाजसेवीसँग जोडिनेछौँ। हजुर नमस्ते बुवा,
हजुर,
मनोबल ठुलो बनाउनुलाई है। अनि के लाग्छ यहाँले चाहिँ जस्तो धेरै ठाउँमा जानुभयो उपचारको लागि होइन, उपचार अहिले चाहिँ अब अलिकति पीडा त धेरै होला, समस्याभित्रको अझै के छ, एकदम यहाँलाई गाह्रो भइरहेछ?
अब गाह्रो त तपाईँको म 24 घन्टे हो, राति पनि 6-7 चोटि उठेर बस्नुपर्छ, दिउँसो पनि बसेपछि हो मेरो दिन जाने र समस्या धेरै छ।
निन्द्राहरू लाग्ने गर्छ राति?
निद्रा अब एकतिर मात्र सुत्ने हो, यही साइडतिर सुत्ने, यो साइडमा सुत्न दिँदैन। अब यो धेरै पाटो भने बस्नुपर्छ। अरू समस्या त अब त्यही हो।
खानाहरू के गरिरहेको छ डाक्टरले, के के खाने भनेको छ?
खाना त केही रोकेको छैन, म आफै के चिज बाहिर हुन्छ के चिज बाहिर हुन्न मलाई आफै थाहा हुन्छ। अब नखाने चिज खायो भने म शरीर पुरै सुन्निन्छ मेरो। अब त्यो चिज खाना भन्ने खानाभन्दा अब यस्तो लसुनहरू, ब्रोइलरका मासुहरू, यस्ता यस्ता चिजहरू खाँदाखेरि अब शरीर सुन्निन्छ।
खाना नखाएपछि यहाँको सुन्निन्छ होइन?
अब म सादा खाना खान्छु, सादा खाना खाएर योसम्म जिइरहेको छु। र अब हस्पिटलहरू पनि म धेरै हस्पिटलहरू घुमेँ, बुटोल, चितवन, तपाईँको भैरवा, पाल्पा, अब यो दाङ झन् आफ्नै जिल्ला भइगयो। अब सबै जिल्लामा उ गरिसक्यो। अब अहिले लास्टमा अब उही चितवनै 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 अब भनेपछि अब आर्थिक अवस्था छैन मेरो। अब अलिअलि भएका अलिअलि कमाएका छोराहरूले कमाएका सब रीतिराम भइसक्यो। अब आफ्नो कमाउने दिन छैन, त्यहाँपछि अब बाध्यताले अब यो सहयोगको पनि आह्वान गरेको
सहयोगको आह्वान गर्नुभएको छ होइन? के भन्न चाहन्छ अब सबैले चाहिँ यहाँहरूलाई हेरिरहनु भएको छ, यहाँको समस्या
त्यही हो। अब म राम्रो हुन चाहन्छु,
थप अझै बाँच्न चाहनुहुन्छ, उपचार गराउन चाहनुहुन्छ आफूलाई होइन? धैर्य गर्नुहोस् होइन, हामी यहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ। अब यहाँको उपचारको लागि पक्कै पनि सबै जति पनि भगवान् रूपी हाम्रो चाहिँ दर्शकहरू हुनुहुन्छ है, दाजुभाइहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, आमा बुवा जे जति सक्नुहुन्छ उहाँहरूले गर्नुहुनेछ। र एकदमै आफ्नो मनलाई शान्त बनाउनुला, म बाँच्छु भनेर ठुलो मनोबल वृद्धि गर्नुला है। तपाईँको अझै पनि फाइनल रिपोर्ट आएको छैन, बाँच्नुहुन्छ पक्कै पनि।
बाँच्छु भन्ने आशा छ।
50 वर्ष, भर्खर 50 वर्ष पुग्नु भएको छ तपाईँ, अझै पनि तपाईँ चाहिँ बाँच्नुहुन्छ धेरै।
के भएर भने अब तवरबाट।
मनोबल ठुलो बनाउनु होला, अलि चाहिँ बाहिर विषयहरू अलिक कम गर्नु होला बुवा है। ल हस्, ल नआत्तिनुहोस्, हामी चाहिँ यो तपाईँहरूको भनाइलाई जस्ताको त्यस्तै राखिदिनेछौँ। उहाँहरूको परिवार यति बेला चाहिँ सबै स्थानीय हुनुहुन्छ। दर्शक महानुभाव यहाँलाई जानकारी गराउँ, राजपुर गाउँपालिका वडा नम्बर 1 का वडा सदस्य तुलसा मल्ल पनि यति बेला हामीसँग हुनुहुन्छ। यो समस्यालाई यहाँहरूको माझमा थोरै भए पनि उहाँसँग हामी भनाइराख्न चाहन्छु। तुलसा मल्लजी हुनुहुन्छ, उहाँ समाजसेवी व्यक्तित्व हुनुहुन्छ, यो गाउँका निम्ति अहोरात्र खट्ने व्यक्ति पनि हुनुहुन्छ। पूर्व यस गणेश सामुदायिक वनको अध्यक्ष समेत रहनुभएका, हाल वडा नम्बर 1 का वडा सदस्य पनि रहनुभएको छ। तुलसा मल्लज्यू नमस्ते।
हजुर सर नमस्कार।
यहाँ पनि एकदमै भावुक हुनुभएको छ, यहाँको समस्या कहिले थाहा पाउनुभयो अब समस्यालाई?
हजुर, मैले थाहा पाएको चाहिँ 4-5 महिना भयो सर, यहाँहरूले भन्नुभएको थिएन। अब आज पनि हामी पत्रकार सरले बोलाएको छौँ, हजुर पनि एकछिन आइदिनु पर्यो भन्नुभयो, त्यस कारण म पनि आएँ।
हजुर
यहाँहरूको दुःखलाई देखेर यहाँहरूले आफ्नो दुःख देखाएको भएर हजुर यहाँसम्म आइदिएकोमा हजुरहरूलाई पनि हाम्रो मेघमन बुढा सरलाई पनि पहिलेदेखि चिनजाने यहाँ सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर एकदम हो, धन्यवाद छ।
को हुनुहुन्छ, कस्तो हुनुहुन्छ, को पत्रकार बोलाउनु भएको छ भन्ने लागेको थियो, तर चिनेको व्यक्ति हुनुहुँदो रहेछ।
हजुर हजुर
आज यो परिवारमा यत्रो दुःख देख्दा म पनि यहाँ रुने बेला मलाई पनि रुनु मन लागेको छ।
हो,
अब आफ्नो मन आफै सम्हाल्न सकेको छैन, किनकि भर्खरै घरमा पनि कान्छी बुहारी घरमा पनि आगो लगाइदियो।
सही हो।
त्यसपछि बुहारी पनि बिरामी नै छन्, कान्छी बुहारी पनि बिरामी नै हो, उहाँ डायबिटिस हजुर।
पीडै पीडा थपिरहेको छ क्रमशः गाउँ घरमा।
अनि कान्छो छोरा पनि खुट्टा लागिरहेको छैन, उहाँ ड्युटी गएको छैन भन्ने खबर आज चाहिँ आएको छ। अब जेठो छोरा पनि नाकमुखबाट खुन जान्छ अरे। त्यस कारणले सबैलाई मेरो तर्फबाट पनि, अब मेरो व्यक्तिगत तर्फबाट पनि, मेरो वडाको तर्फबाट पनि सबैले यहाँहरूले केही एक एक गरेर हजार हुन्छ भने ठोपा ठोकेर नदी बनेर बग्छ भन्ने चाहिँ हजुरले पनि जति सक्नुहुन्छ यहाँहरूलाई केही सहयोग गरिदिनु होला भन्न चाहन्छु। मेरो तर्फ यही भन्न चाहन्छु।
हजुर, यो के छ वाडा कार्यालय र गाउँपालिका लगायतका अन्य निकायहरूलाई पनि यहाँले पहल गरिदिनु भएको छ कि यहाँ?
हजुर हजुर, अहिले चाहिँ हस्पिटल गइसकेपछि अब 1 लाखसम्मको बिरामी अनुसारको छुट हुने भन्ने व्यवस्था छ। हिजो गएर सिफारिस बनाएर लिनुभएको अरे, म चाहिँ गएको थिएन। अब कुन खाले सिफारिस बनाउनु भएको छ?
अब तपाईँ पनि सँगै हेर्नु पर्यो उहाँहरूको यो चाहिँ जुन चन्दा उठाउने अभियानलाई पनि चलाइदिनु पर्यो होइन, यताउता सबै सहयोगहरू सङ्कलन गर्नु पर्यो।
हजुर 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 सर, हजुर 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 दिनु होला।
अब निरन्तर अब देश विदेशमा जति पनि हुनुहुन्छ अरू बाहिरकोले पनि दिनुहोला, तर हाम्रो आफ्नो स्थानीय पालि गाउँमा गाउँका व्यक्तिहरूलाई पनि सहयोग आह्वान गर्नु पर्यो, पालिका स्तरीय पनि आह्वान गर्नु पर्यो, यहाँ जस्तो व्यक्तित्व खट्नु पर्ला है म्याडम है।
हजुर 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 सर, हजुर
लाग्नुहुन्छ त्यसो भए अरूलाई पनि जस सहयोग गरिदिन आह्वान गर्न चाहन्छु।
हजुर, सबैजनालाई अब सहयोग गरिदिनु होला, आफ्नो सक्दो सहयोग जति सकिन्छ उति, किनकि पत्रकारहरूलाई पनि धेरै आरोप लागिरहेको पनि देख्न सकिन्छ, किनकि पत्रकारले आफूले खान लाए भन्ने पनि त्यो सुनिन्छ, त्यस्तो नसुनिदिनु होला, किनकि सक्नुहुन्छ भने सहयोग गरिदिनु होला, सक्नुहुन्न भने गाली पनि नगरिदिनु होला भन्ने अनुरोध पनि गर्न चाहन्छु सर।
आग्रह। हजुर हस्, धन्यवाद छ है म्याडम। दर्शक महानुभावहरूलाई यहाँहरूलाई म जानकारी गराउँछु, यहाँहरूप्रति त मेरो 10 औँला बिन्ती बिसाएर म चाहिँ यहाँहरूलाई आग्रह गर्न चाहन्छु, उहाँको यो एकपटक कृपया उहाँलाई उपचारको लागि चारैतिरबाट जुटिदिनु होला। उहाँहरूको नम्बर पक्कै पनि स्क्रिनमा हामी राख्नेछौँ, उहाँहरूको बैङ्कको खाता पनि हामी खाता नम्बरहरू, त्यसपछि क्युआर कोडहरू छ भने क्युआरहरू पनि हामी त्यहाँनिर कमेन्ट्सहरूमा राखिदिनेछौँ, कमेन्ट बक्समा गएर त्यहाँ हेरिदिनु होला। तपाईँहरूले जहाँदेखि हेरिरहनु भएको छ यो भिडियो, जुनसुकै कुनाबाट हाम्रो सिरापत्रलाई हेरिरहनु भएको छ, सबैले सक्दो सहयोग गरिदिनु होला भन्न चाहन्छु। म यो आग्रह गर्न चाहन्छु, भोलि अलिक खरो छ, मैले सम्बन्धित निकायलाई यति मात्रै भन्न चाहन्छु, तपाईँहरू वाडा पालिका हुनुहुन्छ, गाउँपालिका हुनुहुन्छ, यहाँको चाहिँ गएर प्रदेश सांसदहरू हुनुहुन्छ, तपाईँहरू सङ्घीय सांसद, तपाईँहरूलाई जिताउनको निम्ति यहाँहरूले नै अमूल्य मत दिएर त्यो स्थानमा पुर्याउनु भएको छ। म तपाईँ सङ्घीय सांसद देवराज पाठकज्यूलाई पनि म एकपटक आग्रह गर्न चाहन्छु, उहाँहरूको पीडा एकपटक बुझ्नको लागि यो गाउँमा, यो टोलमा आइदिनु होला। जनता बचाउनु पर्यो, मेन समस्या के हो, जनतालाई यहाँको विकास गर्दै गर्नुहोला, जनता बचाउनेतिर लाग्नुहोस् पहिला। तपाईँहरूलाई मेरो आग्रह छ, उहाँहरूको अहिले लाखौँ खर्च गरिसक्नु भएको छ, लाखौँ खर्च भइसकेपछि अहिले बाध्य भएर यसरी कसैलाई पनि रहर होइन हजुर, यो 10 औँला बिन्ती गर्ने, सहयोग को लागि आह्वान गर्ने कसैलाई रहर हुँदैन, बाध्यता हुँदैन कसैलाई, यसरी चाहिँ झुक्न कसैलाई बाध्यता हुँदैन। मान्छे जब समस्यामा पर्छ, जब पीडामा पर्छ, जब अप्ठ्यारोमा पर्छ, त्यसरी त्यति बेला नै हो। हिजो सांसदजीहरू तपाईँहरू चाहिँ आएर हात जोड्दै नमस्कार गर्दै यहाँ भोट माग्न आउनुभएको थियो भने आज त्यसै गरी जनताको ज्यान बचाउनको लागि यहाँ आइदिनुहोस्, म यही आग्रह गर्न चाहन्छु। तपाईँ वाडा अध्यक्षज्यूलाई पनि म आग्रह गर्न चाहन्छु, 1 नम्बर वाडा अध्यक्षज्यू, तपाईँ एकपटक कतिपटक आउनुभयो उहाँको समस्या हेर्नको लागि, आइदिनुहोस्। तपाईँको वाडा कार्यालयमा आएर उहाँहरूले सिफारिसको लागि धेरै धाउनु भएको छ।
गाउँपालिकाको अध्यक्षज्यूलाई पनि म आग्रह गर्न चाहन्छु, त्यसै गरी उपाध्यक्षज्यू, तपाईँहरू यो गाउँ यो बस्तीमा आउनुभएको थियो होला, पक्कै पनि हात जोड्दै आउनु भएको थियो होला। अब हात जोड्ने समय पनि आइरहेको छ। त्यसर्थ एकपटक उहाँहरूको समस्या हेरेर जे जति सक्नुहुन्छ तपाईँहरूले पहल गर्ने, सरकारी निकायमा हुनुहुन्छ, सरकारी निकायबाट जे जति सक्नुहुन्छ तपाईँहरूले पहल गरिदिनु होला। म कुनै पनि केही पनि नछुटाएर तपाईँहरूले जति सक्नुहुन्छ सहयोग गरिदिनुहोस्, म यही आग्रह गर्न चाहन्छु। यस गाउँमा सामुदायिक वन पनि रहेको छ। म सामुदायिक वनका अध्यक्षज्यूलाई पनि ध्यान आकर्षण गराउन चाहन्छु, तपाईँहरूले सक्दो सहयोग गरिदिनु होला। त्यसै गरी सम्बन्धित सरकार विभिन्न सङ्घ संस्थाहरू हुनुहुन्छ, तपाईँहरूले पनि सहयोग गरिदिनु होला। म यही आग्रह गर्न चाहन्छु, यो मिडियाबाट तपाईँले आग्रह गर्न चाहन्छु। र यहाँलाई मैले अघि नै पनि जानकारी गराइसकेँ, हामी कुनै भ्युजले कुनै डलरको लोभले चाहिँ यसरी चाहिँ पत्रकारिता गर्दैनौँ। यो रहोस्, यो पनि म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। आएर तपाईँले हाम्रो अफिसमा आएर क्रमशः तपाईँ सिस्टम पनि हेर्न सक्नुहुन्छ। म यही पनि तपाईँहरूलाई भन्न चाहन्छु, धेरैले यहाँ कमेन्ट्समा आएर जसले सहयोग पनि नगर्ने, सहयोग गर्ने व्यक्तिलाई पनि गर्न नदिने, राम्रो काम गरिरहेको व्यक्तिलाई पनि उसको मनोबललाई घटाउन लागि नाना थरीका चाहिँ कमेन्ट्सहरू गर्ने त्यस्ता व्यक्तिहरूलाई पनि मेरो आग्रह छ, तपाईँहरू यदि चाहिँ सिधा पत्रसँग केही पनि तपाईँहरू चाहिँ मनमा केही पाउनुहुन्छ भने, तपाईँले गलत सोच्नुहुन्छ भने तपाईँ आएर पनि हेर्न सक्नुहुन्छ। म यही आग्रह गर्छु। म हिजो एक हप्ता पहिले सोचिरहेको थिएँ, यस्ता रिपोर्टिङहरू गरेपछि आरोपहरू धेरै आउने गरेका छन्, अन्य साथीहरूले धेरै आरोप पनि खेपेको अवस्था छ। त्यसर्थ हामी यही आग्रह गर्न चाहन्छौँ, हाम्रो जो वीरबहादुर दमाई हुनुहुन्छ, 50 वर्षीय हुनुहुन्छ बिचरा, उहाँ अघि न आँखाभरि आँसु गहभरि आँसु बनाउनु भएको छ, रहरले होइन करले हो। त्यस कारणले सबैलाई चाहिँ मेरो आग्रह छ, कृपया म भगवान् रूपी दर्शक महानुभावप्रति त म सधैँ पनि नमन गर्न चाहन्छु, तपाईँहरूले हामीलाई सहयोग पनि गर्नुभएको छ। र यही भन्दै उहाँको थप शीघ्र स्वास्थ्यको लाभको कामना गर्दै आदरणीय दर्शक महानुभावहरू, हामी आगामी दिनहरूमा पनि उहाँको समस्यालाई पछ्याउने प्रयत्न गर्नेछौँ। र अहिले एकपटकलाई चितवन बोलाउनु भएको छ, अर्थात् डाक्टरहरूले चितवन जान आग्रह गरेको छ। यो राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानले चितवन मेडिकलमै पठाइरहेको छ। त्यहाँ जानको लागि पैसाको धेरै आवश्यकता छ। त्यस कारणले यहाँहरू कृपया जे जति सक्नुहुन्छ त्यो सहयोग गरिदिन म आग्रह गर्दै सहकर्मी मित्र टेकेन्द्र ओलीका साथ म मेघमन बुढा यहाँहरूको माझबाट फेरि अर्को बसाइमा यस्ता कार्यक्रमहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ। अन्य हाम्रो एपिसोडहरू, अन्य हाम्रो कार्यक्रमहरू पनि का साथमा पनि हामी उपस्थित हुनेछौँ भन्दै बिदा हुन चाहन्छु। निरन्तर हाम्रो सिधापत्र अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।